एमसीसी सम्झौता टेबल भएसँगै अनुमोदनतिर चौतर्फी चासो बढ्दै पाँच दलीय गठबन्धन भत्किनेदेखि नयाँ समीकरण बन्ने सम्भावना। एमसीसी अनुमोदनका लागि सहमति जुटाउन नेपाली कंग्रेसद्वारा परामर्श सुरु, विपक्षमा मतदान गर्ने सत्तारूढ एकीकृत समाजवादीको निर्णय। बेमौसमी वर्षाले धानबालीमा ठूलो क्षति बेहोरेका किसानका लागि 5 महिनापछि बल्ल रकम निकासा, ढिला गरी दिएको राहतले किसानको पीडा कम नहुने गुनासो। कोरोना महामारी पछि अस्ट्रेलियाद्वारा झण्डै 2 वर्षमा पहिलो पटक अन्तर्राष्ट्रिय सिमाना खुल्ला। र नेपाल आईसीसी टी20 विश्वकप ग्लोबल छनौटको सेमी फाइनलमा तेस्रो खेलमा क्यानाडा 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
संसदमा एमसीसी सम्झौता टेबल भएसँगै सत्तारूढ दल नेपाली कंग्रेसले आगामी रणनीतिका लागि पार्टीभित्र र बाहिर छलफल अघि बढाएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता संसदबाट पारित गराउन पार्टीभित्र र सत्ता साझेदार दलसँगको छलफललाई अघि बढाउनु भएको हो। पछिल्लो परिस्थितिका विषयमा प्रधानमन्त्री देउवाले सबै पक्षसँग अनौपचारिक छलफललाई निरन्तरता दिनुभएको कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। एमसीसी सम्झौता संसदमा टेबल भएपछि सत्तारूढ गठबन्धनमा बढ्न सक्ने दूरी कम गर्न विकल्पसहित परामर्श भइरहेको महतले बताउनुभयो। आगामी बिहिबार बस्ने प्रतिनिधि सभा बैठक अगावै देउवाले सम्झौता अनुमोदनका लागि सत्तारूढ र विपक्षी दलहरूको समर्थन लिने कसरतमा जुट्नु भएको उहाँ निकट नेताहरूले बताएका छन्। यसैबीच कंग्रेस नेता रामचन्द्र पौडेलले सत्तारूढ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। पाँच दलीय गठबन्धनलाई कायम राखेर एमसीसी अनुमोदन गर्नुपर्ने पक्षमा रहेका नेता पौडेलले सहमतिको पहलमा छलफल सुरु गर्नुभएको हो।
अमेरिकी सहायताको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको परियोजना सम्झौता प्रतिनिधि सभामा टेबल भएसँगै सो सम्झौता अनुमोदनतिर चौतर्फी चासो बढेको छ। सत्तारूढ दलभित्रकै विमति र सडकको विरोधका बीच सम्झौताले संसदमा प्रवेश पाएपछि यसको अनुमोदन प्रक्रिया मात्र नभई यसका लागि हुन सक्ने गठजोड र समीकरणले मुलुकको राजनीतिलाई प्रभावित पार्ने देखिएको छ। एमसीसीले उत्पन्न गराएको ध्रुवीकरण र सम्भावित परिदृश्य बारेको एक टिप्पणी।
निकै ठूलो रस्साकसी र तनाव झेल्दै पाँच दलीय गठबन्धनको सरकारले एमसीसी सम्झौता अनुमोदनका लागि अघि बढाएपछि राष्ट्रिय राजनीति यति बेला गर्माएको छ। संसदमा विधेयकको रूपमा पेश भएको 2 वर्ष 8 महिनापछि एमसीसीले जननिर्वाचित थलोमा प्रवेश त पाएको छ, तर यसको भविष्य अझै निर्धारण भइसकेको छैन। राष्ट्रिय राजनीतिलाई लामो समयदेखि प्रभावित गर्दै आएको एमसीसी अनुमोदन गर्ने विषयले दलहरूबीचको समीकरणमा फेरबदल ल्याउने संकेत देखिन थालेका छन्। सुरुदेखि नै अनुमोदनको पक्षमा रहेको नेपाली कंग्रेसले सत्तारूढ दलको विमतिका बावजुद सम्झौता पास गर्न अग्रसरता लिएपछि पाँच दलीय गठबन्धनको भविष्यलाई लिएर आशंका व्यक्त हुन थालेका छन्। सँगै कंग्रेसले प्रतिपक्षी एमालेसँग समीकरण बनाउने सम्भावना बढ्दै गएको विश्लेषण भइरहेको छ। पहिलो दृश्य हुन सक्छ एमसीसीको विषयलाई लिएर दोहोरो नीति लिएका माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको समर्थनमै संसदबाट उनीहरूले उठाएको चासो सम्बोधनसहित संकल्प प्रस्ताव पारित गर्दै एमसीसी अनुमोदन गर्ने। स्थानीय तह निर्वाचन घोषणा भइसकेको अवस्थामा गठबन्धनलाई कायम राख्दै सम्झौता अनुमोदन गर्ने विकल्प हो यो। दोस्रो परिदृश्य भनेको संसदमा पेश भएको सम्झौतामाथि व्यापक छलफल गर्न संसदीय समितिमा पठाएर केही समय यसलाई होल्ड गर्दै चुनावपछि अनुमोदन गर्ने मध्यमार्गी बाटो हो। त्यसका लागि सरकारको तर्फबाट अमेरिकालाई आग्रह गर्नुपर्ने हुन्छ भने अमेरिकाले त्यसलाई स्वीकार्नुपर्ने अवस्था छ। यदि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी तयार नभए जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको समर्थनमा संसद बैठकमा उपस्थित संख्याको बहुमतबाट सम्झौता अनुमोदन गर्ने विकल्प पनि हुन सक्छ। त्यो अवस्थामा माओवादी केन्द्र र एकीकृत समाजवादीले संसद बैठक बहिष्कार मात्र गर्ने र गठबन्धनलाई जोगाउने सम्भावना रहन सक्छ। चौथो विकल्प भनेको कंग्रेस र एमाले बीचको समीकरण अर्थात् अहिलेको पाँच दलीय गठबन्धन विघटन गर्दै एमसीसी अनुमोदन गर्नु हो। यसका लागि कंग्रेस र एमाले बीचको समीकरणले मात्र पुग्दैन। अनुमोदन प्रक्रियामा जान सभामुख अग्नि सापकोटाको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनलाई हटाउने नीतिका लागि कम्तीमा कंग्रेस र एमाले बीच सहमति हुन आवश्यक छ।
सभामुख विरुद्ध प्रस्ताव लैजान प्रतिपक्ष एमाले तयार भए पनि दुई तिहाई मतका लागि जसपा र लोकतान्त्रिक समाजवादीको मत समेत आवश्यक पर्ने हुँदा त्यो अवस्थामा राजनीतिक समीकरणले नयाँ बाटो तय गर्नुपर्नेछ। एमसीसी सम्झौताको विषयलाई लिएर शक्ति राष्ट्रहरू अमेरिका र चीनका तर्फबाट व्यक्त हुन थालेको चासोले आन्तरिक राजनीति मात्र नभई भू राजनीतिका जटिलता समेत बढाउँदै लगेको अवस्थामा यो विषयलाई तत्काल टुङ्गो लगाउनु पर्ने दबाव सरकारलाई परेको छ। त्यसैगरी मुलुकलाई थप ध्रुवीकरणमा लैजानुको साटो सही तरिकाले एमसीसी सम्झौताबारे निर्णय गर्दै अघि बढ्ने जिम्मेवारी दलहरूको काँधमा आएको छ। अन्यथा एमसीसीले गिजोलिएको राजनीतिले स्थानीय तहको निर्वाचन सहितका राष्ट्रिय प्राथमिकताको विषय ओझल पर्ने र मुलुक अस्थिरताको बाटोमा उन्मुख हुने खतरा बढ्दो छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादीले एमसीसी सम्झौताको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सो पार्टीको आज बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो।
हामी एमसीसीको संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनका निम्ति सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ।
केन्द्रीय सचिवालयको बैठकले सम्झौताको विषयमा गत शनिबार स्थायी कमिटिले गरेको निर्णयलाई अझै व्यवस्थित रूपमा अघि बढाउने निर्णय गरेको उहाँले बताउनुभयो। नेपालको कानूनभन्दा अमेरिकाको कानून हावी हुने भएकाले पार्टीले विपक्षमा उभिने निर्णय गरेको प्रवक्ता खतिवड़ाको भनाइ थियो। सत्तारूढ दलको बैठकमा अध्यक्ष माधव कुमार नेपालले टेबल गर्न मात्र सहमति जनाउनु भएको प्रवक्ता खतिवड़ाले दावी गर्नुभयो।
यसैबीच संसदमा हिजो टेबल भएको एमसीसी सम्झौता अघि नबढाउन माग गर्दै सर्वोच्च अदालतमा आज रिट निवेदन पेश भएको छ। कानून व्यवसायी सुरेन्द्र भण्डारीले दिएको सो निवेदन भने दर्ता भएको छैन। अदालतका कर्मचारीले भोलिसम्ममा निवेदनबारे टुङ्गो लाग्ने बताएका छन्। निवेदनमा एमसीसी सम्बन्धी अहिलेसम्म अघि बढाइएका काम बदर गर्न समेत माग गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टीभित्र आन्तरिक विवाद बढ्दै जाँदा जनता समाजवादी पार्टी जसपाले आगामी फागुन 13 गते कार्यकारिणी समिति बैठक बोलाएको छ। बैठकमा पार्टीको विधान मस्यौदा, पछिल्ला समसामयिक राजनैतिक घटनाक्रम सहित एमसीसीको विषयमा समेत छलफल गरिने नेता प्रमोद यादवले बताउनुभयो। पछिल्लो पटक गठबन्धन सरकारको मन्त्रीपरिषद विस्तारपछि बसेको जसपाको कार्यकारिणी बैठक त्यसयता बस्न सकेको छैन। लामो समयदेखि बैठक बस्न नसक्दा पार्टीभित्र नेतृत्वलाई लिएर असन्तुष्टि व्यक्त हुन थालेका छन्। नेतृत्वले एकलौटी रूपमा पार्टीगत निर्णय गरेको भन्दै तीव्र आलोचना भएपछि अध्यक्ष उपेन्द्र यादवले समिति बैठक बोलाउनु भएको हो। सो पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने धारणा सार्वजनिक गरे पनि पार्टीले भने त्यसबारे कुनै औपचारिक निर्णय गरेको छैन।
आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचनमा भाग लिन हालसम्म 10वटा दलले मात्र निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। यही फागुन 5 गतेदेखि फागुन 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्नेमा आजसम्म Janamat party, Mongol national organisation, Nepal Mazdoor Kisan party, Rastriya Nagarik party र जनता प्रगतिशील पार्टी आयोगमा दर्ता भएका हुन्। त्यस्तै नेपाल लोकतान्त्रिक पार्टी, देशभक्त समाज लोकतान्त्रिक समाजवादी पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी र मौलिक जरो किलो पार्टीले आगामी स्थानीय तह निर्वाचनका लागि दर्ताको निवेदन दिएका छन्। निर्वाचन कानून अनुसार आयोगमा दर्ता भएका पार्टीले हरेक निर्वाचनका लागि फेरि दर्ता गर्नुपर्ने प्रावधान छ। यसैबीच पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी गौरवशाली, साझा पार्टी नेपाल र समावेशी लोकतान्त्रिक पार्टी दर्ता भएको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार आयोगमा दर्ता भएका दलको संख्या 109 पुगेको छ। यसैबीच यसअघि बनाइएको मतदाता परिचय पत्र हराएमा यही फागुन 20 गतेभित्र मतदाताले वडा कार्यालयको सिफारिससहित सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गत असोजको अन्तिम र कार्तिक पहिलो साता परेको बेमौसमी वर्षाले धान बालीमा ठूलो क्षति बेहोरेका किसानका लागि सरकारले 5 महिनापछि बल्ल रकम निकासा गरेको छ। बेमौसमी वर्षा पीड़ित किसानका लागि अर्थ मन्त्रालयले राहत स्वरूप 1 अर्ब रूपैयाँ निकासा गरेको हो। राहत वितरणका लागि गृह मन्त्रालयले 6 अर्ब रूपैयाँ माग गरे पनि अर्थ मन्त्रालयले 1 अर्ब रूपैयाँ मात्र निकासा गरिदिएको हो। अर्थले निकासा गरेको रकम स्थानीय तहबाट प्रमाणीकरण भएर आएका बाढ़ी प्रभावित जिल्लाका पीड़ित किसानलाई उपलब्ध गराउने बताए पनि ढिला गरिदिएको राहतले किसानको पीड़ा कम हुने देखिँदैन।
गत असोज 31 र कार्तिक पहिलो साता परेको बेमौसमी वर्षाले मुलुकभर 1,11,609 हेक्टर धान बालीमा क्षति पुर्यायो, जसबाट करिब 11 अर्ब 87 करोड 51 लाख रुपैयाँ बराबरको 4,24,113 टन धान बालीमा क्षति पुगेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले पीडित किसानलाई वर्गीकरण गर्ने र सोही आधारमा राहत वितरण गर्दा करिब 5 अर्ब 52 करोड रुपैयाँ सरकारी खर्च हुने अनुमान गरेको थियो। नोक्सानको आधा मात्रै क्षतिपूर्ति दिने मनसाय बनाएको सरकारले 5 महिना बितिसक्दा पनि राहत वितरणमा सक्रियता देखाएको छैन। राहत वितरणमा ढिलाइ गर्दा किसानहरू थप समस्यामा परेको बताउँछन् राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारी।
किसानहरूले असाध्यै निरीहता प्रकट गरिराख्नु भएको छ। उहाँहरू जिज्ञासा राखिराख्नु भएको छ कि हाम्रो के हुँदैछ, सरकारले दिने भनेको कुरा त हामीले समाचार माध्यम मार्फत थाहा पायौँ, तपाईँहरू त त्यहाँ नजिक हुनुहुन्छ, तपाईँहरूले कसरी बुझ्दै हुनुहुन्छ, लौ न हाम्रो चाहिँ राहत आउँदैन, हाम्रो बालबच्चा भोकै बस्ने भन्ने खालको जिज्ञासा आम किसानहरूको चाहिँ त्यो जिज्ञासा चाहिँ आइरहेकै छ, अनवरत रूपमा आइरहेको छ।
सरकारले बेमौसमी वर्षाबाट पीडित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो। सरकारले कार्यविधि मार्फत 55,000 रुपैयाँसम्म मात्रै राहत दिने बताइसकेको छ। पूर्ण क्षतिका हकमा साना किसानलाई उत्पादन लागतको 65% राहत दिने निर्णय सरकारले गरेको थियो। प्रति कट्ठा 1921 रुपैयाँका दरले प्रति बिघा 38,420 रुपैयाँको राहत व्यवस्था गरिएको थियो। मझौला किसान अर्थात् 11 देखि 40 कट्ठासम्मका धानबाली लगाउने किसानलाई उत्पादन लागतको 39% राहतको व्यवस्था गरिएको थियो। कट्ठामा 887 रुपैयाँका दरले प्रति बिघा 17,740 रुपैयाँ राहत दिने भनिएको थियो। बेमौसमी वर्षा पीडित किसानका लागि सरकारले राहत स्वरूप 1 अर्ब रुपैयाँ निकासा गरिसकेको बताउँछन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द शर्मा।
अर्थ मन्त्रालयबाट 1 अरब निकासा भएको छ र जुन किसानको लस भएको त्यो किसानले पाउने र अहिले केही एरियामा बाढीले बढी प्रभावित गरेको छ। लुम्बिनी र कर्णाली प्रदेशको एरिया र प्रदेश नम्बर 2 मा पनि छ, बागमतीमा पनि छ, केही सेलेक्टेड जिल्लाहरू पूर्वमा पनि छ।
सरकारले बेमौसमी वर्षा पीडित किसानलाई राहत वितरणमा ढिलाइ गरेर उनीहरूलाई थप निराश बनाएको सरकारवालाको गुनासो छ। राहत वितरणमा सरकारले गम्भीर लापरवाही गरेको बताउँछन् राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष अधिकारी।
प्र्याक्टिकल्ली चाहिँ के भन्छ, बैंक खाताहरू खोल्ने, बैंक खातामा सिधै पठाउने भन्ने खालको कुराहरू भन्नुभएको छ। त्यहाँ तथ्याङ्कहरू सङ्कलन भएको छ। कृषि मन्त्रालयले सङ्कलन गरेर दिएको तथ्याङ्कलाई आधार मानेर पठाउनु पर्ने पैसा पठाउँदा त के फरक परेर त्यो चाहिँ किन आलटाल गरिराखेका छन्? सरकारका सम्बन्धित निकायमा बस्ने स्थायी सरकारका हाम्रा कर्मचारी साथीहरूले पनि अलिकति पहल कदमी गर्दाखेरि यो कुरो धेरै अप्ठ्यारो कुरा हो जस्तो लाग्दैन। जहाँ नीतिगत अप्ठ्यारो छ त्यसो भने पनि सरकारवालालाई बोलाएर छलफल गरेर गाँठो फुकाउनेतिर लाग्नु पर्यो नि। अब सबैजना यसरी चुपै लागेर बस्दा त 4-5 महिना व्यतीत भइसक्यो। यही तालले त यो वर्ष उहाँहरूले फेरि पनि भनौँ न आशै आशमा उहाँहरू चाहिँ फेरि निराश बन्नुपर्ने अवस्था सिर्जना हुने भयो नि। जहिले पनि किसान चाहिँ उत्पादक शक्तिलाई चाहिँ निराश बनाएर अनि यो देशको उन्नति प्रगति कसरी हुन्छ?
बेमौसमी वर्षा पीडित 31 जिल्लाका प्रमाणीकरण भएका किसानलाई राहत वितरण सुरु हुने कृषि मन्त्रालयले जनाएको छ। थप राहत रकम किसानलाई उपलब्ध गराउने गरी निकासा गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरिएको समेत मन्त्रालयले जनाएको छ। पीडित किसानले राहत छिटो पाउन स्थानीय तह र ओडाले छिटो प्रमाणीकरण गरिदिनुपर्ने बताउँछन् कृषि मन्त्रालयका सचिव शर्मा।
रिपोर्टिङ पहिला गर्ने, त्यसको डकुमेन्टेसन पनि गरिदिनु पर्यो। अहिले हामीले पाउने भनेको जहाँ जहाँबाट इभिडेन्स दिनुहुन्छ त्यहाँ पठाइदिउँ र बढी प्रभावित भएको ठाउँमा पठाइदिउँ। एक दुईटा जिल्ला जहाँ बढी प्रभावित भएको थियो त्यहाँबाट किन आएन भनेर हामीले फलोअप पनि गऱ्यौँ र पछि आएपछि जो जसको प्रमाणीकरण भएर आउँछ उहाँहरूले पाउँछ। त्यसलाई त डकुमेन्टेसन सबैले सहयोग गरिदिनु पर्यो नि। हामीले प्रारम्भिक एसेसमेन्ट लियौँ र बाँकी त्यसको भेरिफिकेसन भनेको स्थानीय तहले गर्ने, वडा अध्यक्षज्यूले गर्नु पर्यो। वडा अध्यक्षज्यूले स्थानीय पालिकामा पठाउनुहुन्छ, किसानको डिटेल लिस्ट आउँछ र जुन जिल्लाले, किनभने यो सङ्घीय सरकार हामी गएर बाँड्ने त होइन नि, हामीले त एउटा मोडालिटी गरायौँ, केन्द्रीय सरकारले निर्णय गर्यो। अब स्थानीय त त्यसको जस्टिफिकेसन, त्यसको भेरिफिकेसन कसो कति क्षति भयो के भयो भन्ने विषयमा स्थानीय तहदेखि नै।
यस वर्ष धान लगाएको क्षेत्रफल बढे पनि बेमौसमी वर्षाका कारण उत्पादन भने झण्डै 5 लाख टन घटेको छ। समयमै मौसम सक्रिय भएपछि गत वर्षको तुलनामा 3904 हेक्टर बढी क्षेत्रफलमा रोपाइँ भएको थियो। अधिकांश प्रदेशमा उत्पादन राम्रो भए पनि बेमौसमी वर्षाले बालीमा क्षति पुर्याएकाले उत्पादन घटेको मन्त्रालयको तथ्याङ्क छ। बेमौसमी वर्षाका कारण धान बालीमा ठूलो क्षति बेहोरेका किसानले राहत समयमै नपाउँदा उनीहरूको समस्या समाधानमा सरकार उदासीन बनेको भन्दै आलोचना भइरहेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
अब केही समाचार संक्षेपमा। नेपालमा HIV भएका मध्ये 76%मा असुरक्षित यौन सम्पर्क र सुईद्वारा लागू पदार्थ प्रयोगकर्ताको माध्यमबाट सर्ने देखिएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार नेपालमा HIV को उच्च जोखिममा सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने यौनकर्मी र यौनिक अल्पसंख्यक समुदायका व्यक्ति छन्।
कोरोना भाइरस संक्रमण विरूद्ध चिनिया कम्पनीले निर्माण गरिरहेको mRNA खोपको नेपालमा गर्ने भनिएको तेस्रो चरणको परीक्षण सम्बन्धित कम्पनीहरूले रद्द गरेका छन्। चीनको Academy of Military Medical Sciences, Suzhou Avozone Biosciences र वालभाक्स बायोटेक्नोलोजीले विकास गरिरहेको खोपको नेपालमा तेस्रो चरणको परीक्षण गर्ने अनुमति पाएका थिए।
अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले मातृभाषा राष्ट्रिय कविता महोत्सव आयोजना गरेको छ।
पछिल्लो पटक नेपालमा 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले PCR परीक्षणको रिपोर्ट फेरबदल गरी अनुचित लेनदेन गरेको आरोपमा काठमाडौँको बाँसबारी स्थित गंगालाल राष्ट्रिय हृदय केन्द्रका तत्कालीन ल्याब इन्चार्ज विनोद कुमार यादव विरुद्ध भ्रष्टाचार मुद्दामा आरोप पत्र दायर गरेको छ।
बैतडीमा ट्रिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। गरुडाबाट धुरातर्फ गइरहेको बा 3 ख 4879 नम्बरको ट्रिपर पाटन नगरपालिका 3 को झालीमालीमा आज दिउँसो दुर्घटनामा परेको हो।
विवेकशील साझा पार्टीभित्रको विवादबारे सर्वोच्च अदालतले दुवै पक्षको बहस सुन्ने भएको छ। रविन्द्र मिश्रले आफूलाई गैर कानूनी रूपमा कारवाही गरेको भन्दै मिलन पाण्डेले दिएको रिटमा सर्वोच्चले यही फागुन 22 गते दुवै पक्षलाई छलफलमा बोलाएको हो।
अस्ट्रेलिया स्थित नेपाली दूतावासले केही महिनाभित्रै दूतावास भवन निर्माण सुरु हुने बताएको छ। कार्यवाहक राजदूत द्रुपदा सापकोटाले डिजाइन र नक्सा पास भइसकेकाले केही महिनाभित्रैमा निर्माण थालिने जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। 3 वर्षे कार्यकाल रहेको उद्योग वाणिज्य संघ ताप्लेजुङले झण्डै 6 वर्षपछि जिल्ला अधिवेशन गर्ने भएको छ। फागुन 13 र 14 गते अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष तारानाथ घिमिरेले बताउनुभयो। कोरोना संक्रमणका कारण समयमा अधिवेशन गर्न नसकिएको दावी गरेको वाणिज्य संघले निर्वाचन तालिका सार्वजनिक गरेसँगै अधिवेशन गर्ने निश्चित भएको हो। आगामी स्थानीय तहको निर्वाचन प्रयोजनका लागि कसैको मतदाता परिचय पत्र हराएको भए फागुन 20 गतेसम्ममा निवेदन दिन निर्वाचन आयोगले गरेको सूचनाप्रति राजनीतिक दलले असन्तुष्टि जनाएका छन्। धेरै मतदातासँग परिचय पत्र नभएको र सूचना गर्ने मिति छोटो भएको दलको बुझाइ छ। अझ वडाको सिफारिस पनि खोजिएकोमा यो प्रक्रिया झन्झटिलो भएको र मतदातालाई असर पर्ने खालको भएको जिल्लाका अधिकांश दलको बुझाइरहेको छ। हिउँदमा औल र बर्खामा लेकतिर लगेर घुम्ती चरण गर्ने भेडाका गोठ उकालिन थालेका छन्। चिसो कम हुँदै गएर न्यानो पलाउन थालेसँगै गोठहरू उकालिएका हुन्। गर्मी र चिसो दुवै सहन नगर्ने भेडा मौसम परिवर्तनसँगै बाटो लाग्ने भएकाले त्यसैको पछि लाग्नुपर्ने भेडा पालकहरू बताउँछन्। ताप्लेजुङमा 300 बढी भेडा भएका 4वटा गोठ रहेका छन्। असोजमै सकिनुपर्ने ताप्लेजुङको सुकेटार विमानस्थलको काम अझै सकिएको छैन। ढिस्को फुटाउने, धावन मार्ग विस्तार गर्ने काम सकिए पनि तापक्रमका कारण धावन मार्ग कालो पत्रेको काम बाँकी रहेको नागरिक उड्डयन प्राधिकरण सुकेटारले जनाएको छ। अब तातो मौसम सुरु भएकाले वैशाखसम्ममा कालो पत्रे गर्ने प्राधिकरणले दावी गरेको हो। विमानस्थलको 250 मिटर कालो पत्र गर्न बाँकी रहेको छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निजी क्षेत्रको लिखु ए जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन थालेको छ। 29.4 मेगावाट क्षमताको उक्त आयोजना एमभी डुगड मार्फत प्रवर्धित नुम्बुर हिमालय हाइड्रो पावरले निर्माण गरेको हो। कम्पनीका संचालक राजन कुमार खत्रीका अनुसार परीक्षणको सम्पूर्ण कार्य सकेर व्यावसायिक उत्पादन थालिएको हो। सोलुखुम्बुको बुकुदोभानदेखि रामेछापको मन्थली नगरपालिका 13 स्थित न्यू खिम्ती सब स्टेशनसम्मको करिब 30 किलोमिटर लामो 132 केबी प्रसारण लाइनबाट उत्पादित विद्युत केन्द्रीय प्रसारणमा जोडिएको छ। आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणले खरिद गर्ने सम्झौता यस अघि नै गरेको थियो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पाँचौं शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको छ। भीमदत्त नगरपालिकाको आयोजना र नेपाल पर्यटन बोर्डको सहकार्यमा आजबाट महोत्सव सुरु भएको हो। एक हप्तासम्म चल्ने महोत्सवमा निकुञ्जका प्रचार प्रसारसँगै आन्तरिक पर्यटकहरूलाई बढीभन्दा बढी अवलोकन गराउने लक्ष्य राखिएको छ। संचार माध्यम, सामाजिक सञ्जालका साथै गीत, कथा र कविताबाट समेत यसको प्रचार प्रसार गरिने आयोजकले जनाएको छ। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई निकुञ्जमा स्तरोन्नति गरिएको दिन हरेक वर्ष महोत्सव आयोजना गरिँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाले झण्डै 2 वर्षमा पहिलो पटक आफ्नो अन्तर्राष्ट्रिय सिमाना खुला गरेको छ। कोभिडका कारण सन् 2020 को मार्चमा अस्ट्रेलियाले अन्तर्राष्ट्रिय सीमामा कडा प्रतिबन्ध लगाएको थियो। अस्ट्रेलियालीहरू र अरू केहीलाई गत वर्षको अन्त्यबाट फर्कन अनुमति दिए पनि धेरैजसो विदेशीहरूले पर्खिनु परेको थियो। खोप लगाएका यात्रुहरूले आफ्नै खर्चमा 14 दिनसम्म होटलमा क्वारेन्टिन बस्नुपर्नेछ। आज 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडान अवतरण हुने भएका छन्। यात्रुहरूले पश्चिमी अस्ट्रेलिया बाहेक सबै राज्यहरूमा प्रवेश गर्न सक्नेछन्।
भारत बिहारका पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दलका प्रमुख लालू प्रसाद यादवलाई थप 5 वर्ष जेल सजाय सुनाइएको छ। झारखण्ड स्थित सीबीआईको विशेष अदालतले दाना घोटाला प्रकरणमा लालूलाई 5 वर्ष जेल र 60 लाख जरिवाना सुनाएको छ। झारखण्डसँग सम्बन्धित दाना र पशुपालन घोटालाको पाँचौं प्रकरणमा फेब्रुअरी 15 मै अदालतले लालूलाई दोषी ठहराएको थियो। सन् 2013मा लालूलाई भ्रष्टाचार आरोपमा अदालतले 5 वर्ष जेल सजाय सुनाएको थियो। त्यस्तै सन् 2017मा लालूलाई अर्को प्रकरणमा दोषी ठहर गर्दै अदालतले 3.5 वर्ष जेल सजाय सुनाएको थियो। त्यस्तै सन् 2018को जनवरीमा उनलाई अर्को घटनामा 5 वर्ष जेल सजाय तोकिएको थियो। त्यस्तै दुम्का घोटालामा 14 वर्ष जेल र 60 लाख जरिवाना सुनाइएको थियो। पछिल्लो समय स्वास्थ्य अवस्थाका कारण यादवलाई जमानतमा छाडिएको छ।
अब खेल प्रसंग। नेपाल आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट ए को सेमी फाइनलमा प्रवेश गरेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा छनौटको अन्तिम खेलमा क्यानाडालाई 8 विकेटले हराउँदै समूह बीको विजेता बन्दै सेमी फाइनलमा नेपाल प्रवेश गरेको हो। नेपालले 81 रनको लक्ष्य 14.1 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले तेस्रो विकेटमा 58 रनको साझेदारी गरी नेपाललाई विजेता बनाए। कुशलले 37 बलमा 3 चौका प्रहार गर्दै 34 र दिपेन्द्रले 31 बलमा 3 चौका सहित 27 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको क्यानाडाले 15 ओभरमा अल आउट हुँदै मात्र 80 रन बनायो। नेपालका कप्तान सन्दीप लामिछानेले 3, कमल सिंह ऐरी र अविनाश बोहराले समान 2-2 तथा कुशल मल्लले 1 विकेट लिए। नेपालले 3 खेलमा 3 जित सहित 6 अङ्क जोड्यो। छनौट अन्तर्गत यसअघिका खेलमा नेपालले ओमानलाई 39 रन र फिलिपिन्सलाई 136 रनले हराएको थियो। अब नेपालले सेमी फाइनलमा समूह 1 उपविजेता युएईसँग आगामी मंगलबार खेल्नेछ। फाइनल पुग्ने टोली अस्ट्रेलियामा आगामी अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुने आईसीसी पुरुष टी20 विश्वकपको लागि छनौट हुनेछन्।
शहीदी स्मारक डिभिजन लिग फुटबलमा सादोबाट युथ क्लबसँग पराजित भएसँगै ब्रिगेड बोइज क्लब रेलिगेसनमा परेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा सादो बाटोसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड रेलिगेसनमा परेको हो। ब्रिगेडको हारले फ्रेन्ड्स क्लबको रेलिगेसन टरेको छ। ब्रिगेड यस सिजन रेलिगेसनमा पर्ने दोस्रो टोली हो। यसअघि च्यासल युथ क्लब रेलिगेसनमा परिसकेको छ। सादो बाटोको जितमा आज सुशील राई, दीपक राज सिंह ठकुरी र निरज चौधरीले समान एक एक गोल गरे। ब्रिगेडका बटान इबोडे र रोशन राणा मगरले एक एक गोल फर्काएका थिए। ब्रिगेडले यो सिजन लिगमा एकमात्रै जित हात पार्दा 7 हार र 4 बराबरी नतिजा निकाल्यो। हारसँगै ब्रिगेडको 12 खेलबाट 7 अङ्क छ। यस्तै सादो बाटो 12 खेलबाट 18 अङ्क जोड्दै 3 स्टार र सङ्कटालाई पछि पार्दै 5औं स्थानमा उक्लेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।